नमस्कार, the turning पोइन्टको नयाँ एपिसोडमा तपाईँलाई हार्दिक स्वागत छ। म दिलीप कुँवर। भदौ 23 र 24 गतेको घटनापछि मुलुकमा जुन किसिमको राजनीतिक माहौल सिर्जना भएको छ, त्यस यता हामीले विभिन्न जेनजी युवाहरू, खास गरी युवा पुस्ताका विभिन्न प्रतिनिधि पात्रहरूसँग छलफल गर्दै आइरहेका छौँ र आजको यो श्रृङ्खलामा नेकपा एमालेको विद्यार्थी सङ्गठन अनेरा सोबिउका अध्यक्ष दीपक धामी हुनुहुन्छ। उहाँ आगामी प्रतिनिधि निर्वाचनको लागि डोटीबाट पनि उम्मेदवार सिफारिस हुनुभएको छ। आज हामी समसामयिक विषयमा छलफल गर्नेछौँ। दीपकजी, welcome to Turning Point.
Thank you, नमस्ते।
आराम हुनुहुन्छ?
ठिकै छ।
पछिल्लो राजनीतिक घटनाक्रम ध्रुवीकरणलाई कसरी हेर्नु भएको छ?
भदौ 23 र 24 गते जसरी नवपुस्ताका साथीहरू एउटा कुनै एउटा समूह एउटा सचेतनापूर्वक एउटा यो देशलाई परिवर्तन भएको हेर्न चाहने युवा, यो देशलाई समृद्धि भएको हेर्न चाहने युवा, उहाँहरूले आफूले एउटा सानो समूहमा हामीले एउटा प्रोटेस्ट गरौँ र यसका माध्यमबाट हामीले केही भइरहेका ससाना विकृतिहरूलाई हामीले यसो उजागर गऱ्यौँ भने केही परिवर्तन हुन्छ कि भन्ने अभिलाषा बोकेर माइतीघर मण्डलामा जम्मा हुनुभएका साथीहरू र त्यो आन्दोलनलाई, त्यो मनसायलाई, त्यो एउटा यो व्यथिति जे जे छन् तिनका विरुद्धमा अलि सचेतना गर्नुपर्छ भन्ने एउटा मनसायलाई त्यसलाई केही समय पश्चात जसरी एउटा त्यो मनस्थितिलाई, त्यो चेतनालाई, त्यो ऊर्जालाई दुरुपयोग गरेर जसरी यो देशलाई एउटा श्रीलङ्का जस्तो, बङ्गलादेश जस्तो, युक्रेन जस्तो स्टाइलमा जसरी अगाडि बढाइयो र हाम्रो देशको स्वाभिमान, स्वाधीनता, हाम्रो देशका सम्पदाहरूमाथि जसरी एउटा अप्रिय रूपमा, एउटा दुःखद रूपमा चाहिँ आक्रमण गरियो, एकदमै निन्दनीय छ। यसले समग्र देशको प्रणाली, समग्र देशको स्वाभिमान र हामीले यत्रो वर्ष हरेक पुर्खाहरूले यो देशको स्वाभिमान जोगाउनको निमित्त गरेका हरेक प्रयत्नहरू विभिन्न कालखण्डमा हजारौँको रगत पसिना बलिदानी भएको छ। त्यो चिजले आजसम्म कसैको पराधीन नभएको मुलुक आज जसरी हाम्रै देशका युवा पुस्तालाई दुरुपयोग गरेर जसरी यो देशको स्वाभिमानमाथि आक्रमण गरियो, त्यो एकदमै दुःखद छ, एकदमै निन्दनीय छ र त्यस्ता घटनाहरू कुनै पनि देशमा घट्नु हुँदैन। आफ्नै दाजुभाइ, आफ्नै सम्पदा, आफ्नै स्वाभिमानमाथि आक्रमण गर्ने त्यो किसिमको दुःखदायी घटना काहीँ पनि हुन हुँदैन र देशमा भइरहेका व्यथिति विसङ्गतिहरूका विरुद्धमा फेरि आवाज उठिरहन पर्छ, उठाउन पर्छ, सचेतनापूर्वक उठाउन पर्छ र त्यसलाई हामीले हाम्रो पुस्ताले एउटा सचेतनापूर्वक तरिकाले उठाएनौँ र फेरि यस्तै हाम्रा आवेगलाई, हाम्रा चाहनाहरूलाई, हाम्रा ऊर्जाहरूलाई चाहिँ यसरी दुरुपयोग हुन दियौँ भने यो देश दुर्घटनामा जान्छ। आज लगभग 3 महिना जस्तो पनि भइसक्दासम्म पनि देश एउटा निकासमा पुगेको छैन। देश रहने कि नरहने भन्ने किसिमको त्यहाँसम्मको सोच्न पर्ने परिस्थिति सिर्जना भएको छ। आज विभिन्न किसिमका हमलाहरू भइरहेका छन् देशको स्वाभिमानमाथि, देशको संविधानमाथि। यो तरिकाले आज यो जसरी देश तरलताको अवस्थामा छ, राजनीतिक तरलताको अवस्थामा जसरी देश बगेको छ, यसलाई सम्हाल्न पर्छ र यसलाई चाँडै जो संविधानले परिकल्पना गरेको दलीय व्यवस्था सँगसँगै यसलाई फेरि त्यही लयमा चाहिँ लगेर हामीले देशलाई सम्हाल्न पर्छ। हामी जो राजनीतिक रूपमा सचेत छौँ, हामी जसले यो देश, यो देशको स्वाभिमानलाई माया गर्छौँ, हामीले चाहिँ यसलाई ठिक ठाउँमा लिएर आउनुपर्छ।
तपाईँहरूले अनेरा सोबिउले बङ्गलादेश, यो मुलुकलाई बङ्गलादेश बनाउने रणनीतिका साथ अगाडि बढाइयो, केही स्वार्थ समूहहरू भन्दै दाबी गर्दै आइरहनु भएको छ। यो दाबीका आधारहरू के के हुन् अनि ती पात्रहरू को को हुन्? तपाईँहरूले चाहिँ कसले चाहिँ यो मुलुकलाई चाहिँ बङ्गलादेश बनाउन खोज्दै थियो, त्यो दिशामा लान खोज्दै थियो? अनेरा सोबिउको यसमा दृष्टिकोण चाहिँ के हो खासमा?
म चाहिँ एउटा आन्दोलनमा लागेको एउटा सिपाही हुँ, एउटा अनेरासोबीको कार्यकर्ता हुँ। मलाई यो भाग्यमा भन्दा पनि कर्ममा विश्वास लाग्छ। मैले यी विषयवस्तुहरू जुन जुन सङ्कटका बेला, हरेक आन्दोलनका सङ्कटका बेला म अग्रपङ्क्तिमा छु। त्यही हिसाबले मैले आन्दोलनको मोर्चा सम्हालेको छु। म जुन पदमा छु, जुन पोजिसनमा छु, जहाँ रहँदाखेरि पनि मैले आन्दोलनको मोर्चा हरेक समयमा सम्हालेको छु। त्यही भएर अब परिस्थितिले यो एउटा नेतृत्व लिने जिम्मा पनि पाए जस्तो लाग्छ।
तपाईँलाई नेतृत्व यसबिचमा सुजन कडेरिया पनि फेरि पुनरागमनको लागि फर्किनु भएको यो उहाँले सामाजिक सञ्जाल मार्फत आफ्नो राजीनामा फिर्ता लिएको घोषणा पनि गर्नुभएको हो। तपाईँहरूले चाहिँ किन उहाँले रोक्नुभयो?
होइन, अब राजीनामा दिने कुरा मान्छेको स्वविवेकले चाहनाले दिने कुरा हो र त्यसलाई फेरि अब राजीनामा दिइसकेपछि फेरि होइन भन्ने कुरा चाहिँ त्यति अब नैतिक पनि हुँदैन, त्यति न्यायसङ्गत पनि हुँदैन। जस्तो सङ्कटको बेलामा जस्तो परिस्थिति सिर्जना भयो त्यसमा एउटा आम कार्यकर्ताले आड भरोसा बल खोजेको बेला, आन्दोलनले एउटा सहयात्रीको रूपमा एउटा नेतृत्व खोजेको बेला, त्यस्तो बेलामा चाहिँ अब उहाँका पनि आफ्ना परिबन्धहरू पनि होलान्, फेरि त्यसलाई हामीले नकार्न सकिएन। तथापि पनि आन्दोलन सबैभन्दा केन्द्र भागमा रहनुपर्छ। त्यो हिसाबले उहाँले आफैले स्वेच्छाले राजीनामा दिइसकेपछि फर्किने कुरा त्यति उचित हुँदैन भन्ने सबैको आम पार्टी कार्यकर्ता सबै अन्ना सबै पङ्क्तिहरूको चाहिँ त्यो कुरा रहिसकेपछि उहाँ चाहिँ त्यो फोरमबाट चाहिँ पार्टीको फोरममा जानुभएको छ। र
त्यसमा ठिक छ। अब अनिता सुबीको दृष्टिकोण के हो, मैले त्यसमा आउँदैछु।
अब मैले तपाईँको बिचमा भने जसरी हामीले अब अनेरा सोबी मात्रै होइन, कुनै अर्को विद्यार्थी सङ्गठन मात्रै होइन, कुनै राजनीतिक दल मात्रै होइन, यो अहिले एउटा सङ्गठन एउटा दल भन्दा पनि समग्र देशको सार्वभौम सत्ताको कुरा रह्यो। आज तपाईँ हामी संवाद गरिरहँदैखेरि पनि आज भेनेजुएलामा जुन किसिमको घटना घटेको छ, एउटा साम्राज्यवादी मुलुकले आफ्नो देशको स्वार्थको लागि, आफ्नो देशको उसले एउटा शक्तिलाई थप शक्तिमान बनाउनको लागि जसरी एउटा किसिमको आक्रमण गरिरहेको छ, हरेक ठाउँमा त्यो किसिमको प्लान वाइज तरिकाले भइरहेको छ। आज युक्रेनको घटना हजारौँ मानिसको ज्यान जान्छ, हजारौँ मानिस अङ्गभङ्ग हुन्छन्, हजारौँ संरचना ध्वस्त हुन्छ। त्यसपछि सहमतिको नाममा उसले त्यहाँका स्रोत साधनलाई चाहिँ अमेरिकाले प्रयोग गर्न पाउनुपर्छ भन्ने किसिमको त्यो किसिमको चाहिँ सहमति हुन्छ। भेनेजुएलामा त्यही एउटा तेल लगायतका खनिज पदार्थहरू आफ्नो बसमा ल्याउन पर्छ भन्ने हिसाबले चाहिँ त्यो देशको स्वाभिमान अस्मिता नरहने गरी आक्रमण गरिन्छ र त्यहाँको कार्यकारी राष्ट्रपतिलाई एउटा किडन्यापको शैलीमा चाहिँ उठाएर अमेरिका लगिन्छ। आज बङ्गलादेशमा कुनै मान्छेहरू प्रयोग गरेर त्यहाँको निर्वाचित सरकारलाई त्यो किसिमले चाहिँ अपदस्थ गरिन्छ भनेपछि त्यसका बाछिटाहरू जुन हाम्रो देशमा भए, आज हाम्रो देशमा युरेनियम भएको चर्चा छ, मिथेनियम ग्यासको चर्चा छ, विभिन्न प्राकृतिक स्रोत साधनहरूको चर्चा छ, विभिन्न जडीबुटीहरूको चर्चा छ। यी विषयहरू कतै तिनै साम्राज्यवादी मुलुकहरूले कतै हाम्रो एउटा यो बुद्ध जन्मेको देश, शान्तिको देश, यो देशमा कतै गिद्धे नजर त लाएनन्। यसमा हामी सचेत हुने कि नहुने भन्ने आज प्रश्न हो। र यिनै कुनै न कुनै मान्छे स्वस्फूर्तको कुरा मैले अघि भने, स्वस्फूर्त 23 गतिको केही समयमा स्वस्फूर्त हुने कुराहरू त्यो एउटा पाटो होला।
भदौ 23 को त स्वस्फूर्त थियो भन्छ नि त होइन?
त्यही बेलाका आज तपाईँले समयले धेरै चिज आफै बोल्छ। त्यसपछि त्यहाँका पानी बाँड्ने मान्छेहरू कसरी एकाएक रातारात चाहिँ हिरो बनाइए, कुन कुन पात्रलाई कसरी म्यानिपुलेटिङ गरियो, कुन कुन मान्छेलाई कसरी यो एम्बेसीको काउन्सिलरले कसरी म्यानिपुलेटिङ गर्दै ल्याएको रहेछ भन्ने चिजको समयले पटाक्षेप गरेको छ, त्यसलाई पर्दाफास पनि गरेको छ। आज यो देशको अस्मिताभन्दा माथि, यो देशको स्वाभिमानभन्दा माथि, यो देश यो मुलुकको हाम्रो एउटा गौरवभन्दा माथि कुनै देशको डलर, कुनै देशको त्यो देशको भिसा त्यो हुनसक्छ भनेपछि त्यो हुन सक्दैन। त्यही भएर यस्ता चिजहरूमा जुन किसिमको चाहिँ हमला एउटा रणनीतिक रूपमा भइरहेको छ, यसलाई हामीले बुझेनौँ र हामीले यो चिजलाई निस्तेज पारेनौँ। हामी आम नेपाली युवाहरू यो चिजबाट चाहिँ अब बुझ्ने कोसिसमा गएनौँ भने फेरि अब युक्रेन यस्तो भयो, भेनेजुएला यस्तो भयो भन्ने चिजको मात्रै होइन, हामीले ती चिज हामीले भोग्नु पर्यो भने त्यही बेला 23-24को 2-4 दिनको त्यो घटनाक्रम हेर्नुहोस् त, त्यही बेला कहाँको सेना हिँड्न लाग्यो, कहाँको हेलिकप्टरहरू उडिसक्यो, यही चिजहरूको भएको होइन र। भनेपछि यो चिजले अब हामीले अहिले अनराज सोबीले मेची महाकाली विद्यार्थी जागरण यात्रा पनि सुरु गरेका छौँ। हामीले देशैभरिका साथीहरूलाई चाहिँ गोलबन्द गर्दैछौँ, यो सचेतना बढाउँदैछौँ कि अब तपाईँ हाम्रा आन्तरिक विषयवस्तुहरू रहलान्, हाम्रा असहमतिहरू पनि रहलान्, हाम्रा त्यो राजनीतिक रूपमा फरक फरक विचारधारा पनि होलान्, तर देशको सार्वभौम सत्ता सबैभन्दा ठुलो विषय हो र यसमा तपाईँ हामी सबै एकजुट हुनुपर्छ भनेर हामीले यसरी पनि सबै देशैभरि क्याम्पसहरूमा पनि गइरहेका छौँ।
त्यो घटनाले राजनीतिक दलहरूलाई केही न केही सन्देश त दिएको छ, यो कुरा स्वीकार गर्नुहुन्छ नि होइन?
सन्देश दिने नाममा सिंहदरबार जलाएर चाहिँ के सन्देश दिन खोजेको?
त्यो
कुन दलको सिंहदरबार कुन दलको थियो?
ध्वस्त पारेको एउटा क्षतिको एउटा कुरा अर्को छुट्टै चर्चा गरेला, तर राजनीतिक दलहरू जुन भ्रष्टाचार विरुद्ध भनियो, नेपो बिपी, नेपो किड्सको विरुद्ध भनियो, तत्कालीन त्यति बेला सामाजिक सञ्जालमाथि प्रतिबन्ध थियो, त्यो फुकुवाको लागि भनियो, त्यो आन्दोलनहरूले बिस्तारै त्यसका आयामहरू थप्दै जाँदाखेरि चाहिँ राजनीतिक दलहरू पनि सुध्रिउन् भन्ने त्यो एउटा आन्दोलनको आशय त थियो नि, यो कुरा स्वीकार गर्नुहुन्छ तपाईँ?
संसद भवन कुन दलको थियो? सुध्रिन पर्छ, सबै सुध्रिन पर्छ, राजनीतिक दल सुध्रिनु पर्छ, राजनीतिक दलभित्र भएका व्यक्तिहरूमा हामीले पनि प्रश्न उठाउनुपर्छ, हामीले पनि उठाएको। तर आज तपाईँले हिजो त्यही चिज भन्नेहरू, त्यही चिज नेपोकिड्सको भयो भनेर चाहिँ आन्दोलन गर्नेहरू, आज कुनै व्यापारीलाई चाहिँ पार्टीको कार्यकर्ता भएर भन्नेहरू आज नेपोकिड्सहरूलाई समानुपातिक लिस्टमा राख्दाखेरि चाहिँ यो आन्दोलन हुन्छ कि हुँदैन? आज कुनै व्यापारीले एउटा मान्छेको ब्याङ्कको धरौटी तिर्दिएको भरमा चाहिँ त्यो समानुपातिक संसदमा पर्दाखेरि त्यो प्रश्न हुन्छ कि हुँदैन? आज एउटा कलाकार मान्छे जसको फेस बिकाउनको लागि उसलाई चाहिँ त्यो आफ्नो कर्म छोडेर यहाँ ल्याएर चाहिँ उसको फेस बिकाउनको लागि समानुपातिकमा राखिएको चिज चाहिँ त्यसको मूल्याङ्कन हुन्छ कि हुँदैन? भनेपछि यी चिजहरू त के मानसिकताले कसरी आम जनतालाई म्यानिपुलेटिङ गर्ने र त्यसमा आफ्नो स्वार्थ सिद्ध गर्ने भन्ने चिज बाहेक त के देखियो त? आज तपाईँले समानुपातिक लिस्टहरू हेर्दाखेरि के के देखिरहनु भएको छ? कुन कुन व्यापारी घरानाका मान्छेहरू सिफारिस भइरहेका छन्, कुन कुन व्यापारीका छोराहरू सिफारिस भइरहेका छन्? यो चिजहरूमा त आज मैले अघि भने समयले धेरै चिज बोल्छ आफै पनि, र आज त्यो चिज बोलेको छ। हिजो त्यही चिज नेपो किड्सहरू भनेर चाहिँ देशमा आगो लाउन तम्साउनेहरू आज त्यही चिज किन गर्दैछ? आज तपाईँले दलहरू चाहिँ बेठिक भयो भन्नेहरू आज दल खोल्नै किन बाध्य छन्? हरेक दिन दल खोलिँदैछ, हरेक दिन निर्वाचन आयोगले निर्वाचन त्यो दलको प्रमाणपत्र दिन हम्मे हम्मे परेको छ।
जनताले खास गरी तीनजना पात्र, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, यी तीन जुन तीन पात्र छन्, तीन पात्रले चाहिँ नेतृत्वबाट बिदा लिएर अभिभावकत्व वा संरक्षक भएर बसिदिउन् अनि युवा पुस्ताले चाहिँ पार्टीलाई नेतृत्व गरून् भन्ने जनतामा, आम जनतामा त्यो एक प्रकारको आशा भनौँ, चाहना देखिन्छ। तर तपाईँहरूले केपी शर्मा ओलीलाई तेस्रो पटक कार्यकालको लागि जिताउनु भयो। पुस्तान्तरण, पार्टी पुनर्गठन, हस्तान्तरणको यस्तो वकालत गर्ने, यस्तो बहस गर्ने पार्टी एमालेमा तपाईँहरूले विधानै परिवर्तन गरी गरी, संशोधन गरी गरी ओलीलाई नै तेस्रो पटक जिताउनुको कारण के?
हरेक परिस्थितिले, असहज परिस्थितिले एउटा दृढ नेतृत्व खोज्दछ। अप्ठ्यारा परिस्थितिहरूमा जसको नेतृत्व आवश्यकता हुन्छ त्यो मान्छेलाई इस्टाब्लिस गर्नुपर्छ। आज केपी ओली नचाहने तत्त्वहरू को को हुन् त? यो देशको सार्वभौम सत्तालाई माया गर्ने केपी ओली, यो देशको भूमिमा अर्काको गिद्धे नजर लाउन नदिने केपी ओली, यो देशको एउटा हरेक नागरिकको स्वाभिमान उच्च बनाउन प्रयत्न गर्ने केपी ओली, यो देशको कुनै एउटा देशले व्यापारिक रूपमा कब्जा गरेको रणनीतिलाई त्यसलाई चिरेर चाइनासँग सम्झौता गर्ने केपी ओली, आज यी चिजहरूले चाहिँ के बोल्दैछ त भन्दाखेरि त आज नेपाली जनताको चाहना होइन, आम नेपाली यहाँको युवाको चाहना चाहिँ केपी ओली परिवर्तन गरौँ भन्ने हो र होइन नि त। आज जसले यो देशको स्वाभिमान उच्च राख्नमा चाहिँ एउटा पहल कदमी गर्यो, यो देशको आक्रमण गर्नेहरूका विरुद्धमा आवाज उठायो, त्यो मान्छेलाई केपी ओलीलाई आज खबरदारी गर्न खोज्यो, ढाल्न खोज्यो, एउटा किसिमले चाहिँ बदनामी गर्न खोज्यो। आज मिडिया ट्रायल हरेक बेला हरेक समयमा चाहिँ केपी ओलीका विरुद्धमा किन मिडिया ट्रायल हुन्छ? आज कुनै फोरममा गएर यो देशको स्वाभिमानको लागि सबैभन्दा परिचित गराउन सक्ने, नेपाल परिचित गराउने पात्र केपी ओली, आज तपाईँले सत्तामा हुँदा पनि केपी ओलीलाई गाली गर्ने, आज केपी ओली सत्ता बाहिर हुनुहुन्छ, आज त्यही केपी ओलीलाई फेरि गाली गरेर सत्तामा बसेकाहरू चाहिँ दिनभरि चाहिँ त्यो भोग मेटिरहेछन् आफ्नो। भने चाहिँ यो चिजले आज एउटा देशको राष्ट्रवादलाई बोक्ने मान्छे, यो देशको राष्ट्रियतालाई बोक्ने मान्छेलाई कमजोर बनाएपछि मात्रै आज हामीले आक्रमण गर्न सकिन्छ देशलाई भनेर जुन प्रतिक्रियावादी तत्त्वले जुन एउटा प्रयत्न सपना देखेको थियो त्यो एमालेको पङ्क्तिले बुझ्यो, त्यो हामी युवाहरूले बुझ्यौँ। युवा कुनै एउटा उमेरले मात्रै हुँदैन नि त। त्यसो भए त 24 वर्ष, 28 वर्ष, 30 वर्ष मात्रै किन त, 17-18 वर्षकै दिउँ न त नेतृत्व त। युवै भन्ने भने क्षमता, क्रियाशीलता, यो भूराजनीतिका चपेटाहरू यी सबै बुझेको मान्छेहरू हुन पर्यो नि त। आज हामीले भन्यो हाम्रो नेतृत्वमाथि आक्रमण भयो, यो देशको सार्वभौम सत्ताको पक्षमा बोल्दा आक्रमण भयो, यो देशको स्वाधीनताको पक्षमा बोल्दा आक्रमण भयो, यो देशको भूमिलाई जोगाउने बेला एउटा प्रयत्न गर्दाखेरि आक्रमण भयो, चुच्चे नक्सा निकाल्दाखेरि आक्रमण भयो। त्यो चुच्चे नक्साको विषयमा दुईटा ठुला देशहरूले थिचोमिचो गर्दाखेरि अन्तर्राष्ट्रिय फोरममा गएर बोल्दाखेरि केपी ओलीमाथि आक्रमण भयो र त्यो आक्रमणको विरुद्धमा अब हामीले झन् दृढतापूर्वक केपी ओलीलाई उभ्याउन पर्छ र यी प्रतिक्रियावादी तत्त्वहरूलाई जवाब दिनुपर्छ। तिमीहरूका षड्यन्त्रले नेकपा एमालेको पङ्क्ति तरङ्गित हुँदैन, आफ्नो नेतृत्वलाई इस्टाब्लिस गर्छ र त्यसपछि राष्ट्रिय स्वाभिमानको झन्डालाई फेरि उठाउनु पर्छ भनेर हामीले केपी ओलीलाई इस्टाब्लिस गऱ्यौँ। कुनै विधि पद्धति भन्दैन, आज देशको विषयवस्तु ठुलो कुरा होला नि त। आज अहिले तपाईँ लिगभन्दा बाहिर गएको राजनीति केपी अझ पनि केपी ओलीकै वरिपरि छ कि छैन भन्दाखेरि हरेक परिस्थितिमा केपी ओली केन्द्र भागमा हुनुहुन्छ। आज सुरुका दिनदेखि 25-26 गते दिनदेखि त्यसपछिका परिस्थितिहरूमा चाहिँ आज फेरि घुम्दै फिर्दै केपी ओलीको वरिपरि राजनीति आइरहेको छ। भनेपछि त यो चिजले आज हामीले त नेता इस्टाब्लिस गऱ्यौँ। आज कुनै पार्टीले आफ्नो बैठक गर्न सकिरहेको छैन, कुनै पार्टी पार्टी विघटन गरेर हिँड्न पर्ने अवस्था सिर्जना भएको छ, तर हामीले हाम्रो पार्टीको नेतालाई इस्टाब्लिस गऱ्यौँ र यो फेरि यो निर्वाचन गर्ने मुडमा त सरकार छैन, तथापि पनि निर्वाचनको प्रक्रियामा गयौँ भने पनि हामी केपी ओलीको पक्षमा, केपी ओलीको पक्षमा जनमत सिर्जना गर्ने कुरोमा पनि एकताबद्ध भयो, दृढ भएर लाग्छौँ र फेरि प्रतिक्रियावादीहरूलाई केपी ओलीलाई फेरि सत्ताको समीकरणमा पनि सबैभन्दा बलियो बनाएर उहाँहरूलाई जवाब दिन प्रयत्नसहितको यो अहिले महाधिवेशनमा पनि फेरि केपी ओलीलाई हामीले निर्वाचित गरेका।
तपाईँ 11 राष्ट्रिय महाधिवेशनको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ। त्यो भएको हिसाबले म अर्को यसमा एउटा म तपाईँकै पार्टी नेतृत्वमाथि लागेका केही आरोपहरू म तपाईँलाई सुनाउन चाहन्छु। जस्तै केपी ओलीलाई तानाशाह भन्छन्, तपाईँ यो कुरालाई स्वीकार गर्नुहुन्छ?
तानाशाह, केपी ओली तानाशाह कुन हिसाबले भन्ने? तानाशाह भन्ने आफ्नो देशको भूमिलाई मिच्न नदिने तानाशाह नै हो, आफ्नो देशको सार्वभौम सत्तालाई झुक्न नदिने तानाशाह नै हो, आफ्नो देशको जनताको जनजीविकाको सवालमा सबैभन्दा उच्च स्वरले आवाज उठाउने मान्छे तानाशाह हो भने तानाशाह नै हो, देशको विकासको समृद्धिको यात्रामा लैजान पर्छ भन्ने मान्छे तानाशाह भने तानाशाह नै हो। र देशको एकतन्त्रीय जुन किसिमको वरिपरिको छरछिमेकहरूले एउटा थिचोमिचो गर्ने परिस्थितिलाई चिर्ने मान्छे तानाशाह भने तानाशाह नै भन्नु होइन भने केपी ओलीले जुन बेला केपी ओली नेतृत्वमा उभिनु भएको छ देशको नेतृत्वमा, आज
यो आरोपको एउटा पृष्ठभूमि पनि छ। भदौ 23 गते बानेश्वरमा 19 जनाको बालिका विद्यार्थीहरूको हत्या हुँदै गर्दाखेरि, टाउकोमा गोली लाग्दै गर्दाखेरि केपी ओलीले चाहिँ म राजीनामा दिन्न भन्ने एउटा हर्टमा हुनुहुन्थ्यो। त्यो हर्टलाई उहाँले अझै अझै थप विद्यार्थीको ज्यान जाओस् भन्ने चाहना व्यक्त गरेको हो।
कुन विद्यार्थी भन्दै हुनुहुन्छ तपाईँले? कसरी विद्यार्थी भन्नुहुन्छ? आज त तपाईँले विद्यार्थीहरू हुनुभयो, मैले भन्दैछु आज तपाईँ म चाहिँ अहिले सिंहदरबार जलाउन गएँ भने सुशीला कार्कीजीले मलाई माला लाउनुहुन्छ?
भनेपछि बानेश्वरमा गएको विद्यार्थीहरू थिएन
सुरक्षा निकायको पोलिसी होला नि त, त्यो चिज त बुझ्नु पर्ला नि त हामीले। आज म बालौटार आगो लाउन गयो भने अनि सुशीलाजीले फुल दिनुहुन्छ र मलाई? राज्यको पोलिसी अनुसार, सुरक्षा निकायको पोलिसी अनुसार जानु पर्ला नि त। आज समग्र ठाउँमा एउटा त्यसो भए त मधेसमा अस्ति मात्र एउटा रिक्सा चालकलाई गोली लगायो, सुशीला कार्कीलाई हतगडी लाउने हो, ओम अर्याललाई हतगडी लाउने हो, अनि कुन कुन निर्देशनमा गोली चल्यो त? यस्ता चिजहरूको चाहिँ यो अनावश्यक चिजको यो न्यारेटिभ बनाउन खोजिँदैछ। आज एउटा प्रधानमन्त्रीमा बसेको मान्छे त्यसो भए त कुन कुन आन्दोलनमा चाहिँ गोली चलेको छैन त? सबै अहिलेका स्वर्गवास हुनुभएका प्रधानमन्त्रीलाई ल्याएर चाहिँ केरकार गर्ने हो त? यो चिज त हामीले राज्यको पोलिसी नबुझेको चिज हो। आज त्यहाँ एउटा सुरक्षा निकाय बसेको छ, त्यहाँको आवश्यकता अनुसार त्यो सुरक्षा निकायको मान्छेले त्यो निर्णय गर्छ। अनि यो चिज पनि हामीले बुझेनौँ भने आज त गोली चल्दाखेरि सबै हतगडी लाउने अवस्था किन चलाउनु त राज्य त? किन बस्छ त त्यहाँको मान्छे? तपाईँले त्यही 23 गते गोली चल्नु दुःखद घटना हो, त्यहाँ भाइ बहिनीहरू को शहादत प्राप्त भयो, उहाँहरूप्रति श्रद्धा सुमन छ होइन, उहाँहरूप्रति संवेदना पनि छ।
एकदम,
तर त्यो साथीभाइहरूलाई जो आफू आन्दोलनको नेतृत्व गर्ने मान्छेहरू एभरेस्ट होटल तल बसिराख्ने ती मान्छेहरूलाई म्यानिपुलेटिङ गरेर त्यहाँ पठाउने मान्छेको त्यसको छानबिन हुनुपर्छ कि पर्दैन? आज त्यो भाइ चाहिँ एउटा ड्रेसमा आएको भाइ, उसले आफू कलेजमा आएको भाइलाई चाहिँ उकासेर चाहिँ त्यहाँ पठाउने त्यो बदमास तिनीहरूलाई खोज्नु पऱ्यो नि त।
भनेपछि उनीहरू प्रयोग भए।
प्रयोग भएर चाहिँ आज यो किसिमको चाहिँ विध्वंसको एउटा परिस्थिति सिर्जना भयो। आज तपाईँले त्यहीँका छानबिन गर्ने हो भने कहाँबाट गोली चल्यो, कसरी गोली चल्यो, कुन मान्छेले चाहिँ कसरी विद्यार्थीलाई त्यहाँ प्रयोग गर्यो, यो चिजहरूको खोज तलासी हामीले गर्नुपर्छ। घटना प्रिय घटना भनेका छैनौँ, अप्रिय घटना हो, त्यो हुन हुँदैन, कसैको ज्यान जान आफैमा दुःखद घटना छ। तर
तपाईँहरूको पार्टीको केन्द्रीय अनुशासन आयोगका पूर्व अध्यक्ष केशव बडालीजीले मसँगकै वार्तामा के भन्नुभयो भन्दाखेरि एकपटक मैले पार्टीमा कारवाही गर्नुपर्ने थुप्रै नेताहरू थिए, आचरणमाथि प्रश्न उठेका, चरित्रमाथि प्रश्न उठेका, तर मैले ती कुनै पनि नेताहरूलाई कारवाही गर्न सकेन, उजुरी मात्रै आए, ती उजुरीहरू कार्यालयमै थन्केर बस्नुपर्ने अवस्था भयो। मैले कारवाही गर्ने त्यो एउटा हिम्मत गर्न सकेन, मलाई चाहिँ परिबन्धमा पारियो भन्नुभयो। उहाँले अघोषित रूपमा घुमाउरो भाषामा पार्टी नेतृत्व केपी शर्मा ओलीले कारवाही गर्न दिनु भएन जस्तो एन महर, महेश बस्नेतमाथिहरू जुन आरोपहरू थिए ती आरोपहरूका विषयमा उजुरी पर्दाखेरि पनि केन्द्रीय अनुशासन आयोगले कुनै कारवाही गर्न सकेन। यसरी यो पृष्ठभूमिमा यो परिदृश्यले चाहिँ पार्टीलाई चाहिँ एमालेलाई चाहिँ केपी शर्मा ओलीले कब्जा गर्नुभएको हो कि भन्ने भाष्य पनि स्थापित गर्न खोजिएको देखिन्छ। यसमा अलिक क्ल्यारिफिकेसन गरिदिनु न।
कब्जा त पार्टीको नेतृत्वमा केपी शर्मा ओली अध्यक्ष भइसक्नु भएपछि केपी ओली नेतृत्व, केपी ओलीले आम कार्यकर्ताले म्यान्डेट दिनुभएको छ, 5 वर्ष पार्टी सञ्चालन गर्ने फेरि म्यान्डेट पाउनुभएको छ। केपी ओलीले नै कब्जा गर्नुहुन्छ नि पार्टी त, उहाँहरूकै वरिपरि चल्छ नि पार्टी। पार्टीको अध्यक्ष केपी शर्मा ओली भइसकेपछि अर्को पार्टीको नेताले चलाइदिने भन्ने कुरा त भएन नि, होइन? उहाँले रुल गर्नुहुन्छ।
तर विधिवत रूपमा उजुरी उपरका कारवाहीका सम्बन्धमा
तर कब्जा भन्ने कुरा उजुरीमा तथ्य प्रमाण सहितको हुनु पर्यो। कुनै हाम्रो पार्टीभित्रको कुनै आयोगलाई लाग्यो अर्को लाग्यो भन्दैमा कारवाही, अब तथ्य प्रमाणहरू छन् भने त कारवाही हुने कुरा एउटा रहला, तर कसैले आरोप लागेकै भरमा, कसैले भनिदिएकै भरमा कारवाही गर्न जाने हो भने त यो को चाहिँ बाँकी रहने भयो, होइन? आज तपाईँसँग प्रतिशोध साध्न कोही मान्छे आउला, अर्कोसँग प्रतिशोध साध्न अर्को मान्छे आउला भनेपछि यो चिजको चाहिँ यो सामान्य विषयवस्तुहरू भयो। यो चाहिँ कसैले आरोप लगाएर आयो यसो भयो भन्ने, अब त्यो स्पष्टीकरण भयो होला, छानबिन भयो होला, अब त्यो उप चाहिँ कारवाही गर्न नपर्ने परिस्थिति भयो होला, होइन? त्यो त पार्टीको आन्तरिक विषय भयो, आन्तरिक छानबिनको विषय, आन्तरिक अनुशासनको विषय, त्यस्ता विषयहरूमा धेरै ठाउँमा अब मान्छे कारवाही पनि भएका छन्, होइन? उहाँहरूलाई त्यो पदको जिम्मेवारी हटाइएको पनि छ, अर्कोचोटि उहाँलाई जिम्मेवारी नदिएको पनि छ, होइन? यस्ता किसिमका घटनाहरू त हुन्छ नि। अब तर तथ्य प्रमाणसहित हुनु पऱ्यो। कसैले आएर अब अहिले त मिडियामा आएर कसैले एउटा भिडियो बनाएर हालिदियो भन्दैमा त्यो चिजको त अर्थ रहँदैन नि त। त्यही भएर पार्टीभित्र अब आफ्ना मर्यादा, अनुशासन, ती सबै विषयवस्तुहरू, विधि पद्धति सबै विषयवस्तुहरू छन्, तर त्यसमा पनि कसरी जाने त्यो तथ्य प्रमाण, भोलि कारवाही गर्ने मान्छेले तथ्य प्रमाण चाहिँ बुझाउन सकेन भने के गर्छ भन्दाखेरि यस्ता चिजहरू यो त तथ्य प्रमाणको आधारमा एउटा कानुनी प्रक्रिया सबै विषयवस्तुको पनि कुरा हो। त्यही भएर यस्ता अब कसैलाई कारवाही गर्न सकेन सकिएन भन्दाखेरि त उहाँको आफ्नो जिम्मेवारीमा रहँदा किन जिम्मेवारीमा रहनुभयो त, होइन? त्यो एउटा पाटो रहला, होइन? जिम्मेवारीमा रहने मैले सकेन भन्नु त भएन नि त, होइन? त्यो तर तथापि पनि उहाँका कुनै न कुनै त एउटा आफ्ना पनि सीमा हुन्छन्, त्यो पोजिसनको पनि सीमा हुन्छ, होइन? त्यही भएर अब तथ्य प्रमाणका आधारमा चाहिँ जानुपर्छ। यस्ता विषयवस्तुहरू मिडियामा भनेर अर्को गरेर हुने कुरा पनि होइन यो।
हुन्छ। म तपाईँको सङ्गठनमा आउँछु अब अलिकति पार्टीलाई पर राखेर। हालै ब्रिटिस कलेजमा एउटा अलिकति विवाद भयो। त्यो विवाद भइसकेपछि मैले एकजना सुरक्षा निकायको उच्च अधिकृतसँग कुराकानी गर्दाखेरि उहाँले अनेरा सोभिएका केटाहरू रहेछन् भन्नुभयो। त्यो विवाद के थियो, किन त्यहाँ तोडफोडको अवस्था सिर्जना भयो, यो अलिकति अझै यसको चर्चा चलाएको अवस्था छैन, यसमा अलिकति यो विस्तृत के हो अलिक स्पष्ट पारिदिनुहोस्।
अब हाम्रो शिक्षा प्रणाली अब 28 सालमा शिक्षा ऐन आयो, त्यसपछिको परिस्थिति अब व्यवस्थाहरू धेरै परिवर्तन गर्यो। रात पञ्चायत, राजतन्त्र, अहिले प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र सबै परिस्थितिहरू पुरा गर्यो।
गणतन्त्र हो, हामी त अहिले त सङ्घीय लोकतान्त्रिक गणतन्त्र।
तर सङ्घीय लोकतन्त्र गणतन्त्रमा तथापि पनि अब हामीले शिक्षा नीति चाहिँ पुरानै 28 सालको नीति अनुसार चाहिँ अगाडि बढिरहेका छौँ। अहिले पनि अब शिक्षा ऐनको विषयमा बहस चल्यो, छलफल चल्यो, पारित हुने चरणमा थियो, त्यसमा हामी पनि आन्दोलनमा थियौँ, होइन? त्यही 24 गते हाम्रो आन्दोलन घोषणा भएको थियो संयुक्त विद्यार्थी सङ्गठनको, तथापि पनि त्यो एउटा परिस्थिति पुग्न सकेन। दुःखद पक्ष के छ भने हाम्रा शैक्षिक प्रणालीहरू, विश्वविद्यालयहरूले एउटा किसिमले त्यो अहिलेको जमाना अनुसार, अहिलेको समय अनुसार, अहिलेका माग अनुसारको हामीले शिक्षा दिन सकेनौँ। त्यो प्रणालीलाई हामीले थप परिष्कृत गर्न सकेनौँ। जे पुरानो ढर्रामा जे पढ्यौँ त्यहीलाई निरन्तर पढाउँदै आयो र आज युग एआईको युगमा पुगिसक्यो, कस्तो कस्तो परिस्थितिमा पुग्यो, तर हाम्रा विश्वविद्यालयहरू पुरानै ढर्राबाट चलिराखेर
अब घटना के थियो ब्रिटिस कलेजको घटना के थियो,
आज तिनै परिस्थितिलाई चाहिँ समातेर एउटा विदेशी विश्वविद्यालयका नाममा जसरी मान्छेलाई विदेश जान सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ एउटा मनस्थिति त्यो बनाएर भर्ना गर्ने र त्यहाँबाट चाहिँ लाखौँ चाहिँ अभिभावकको पैसा, विद्यार्थीको पैसा लुट्ने किसिमको ठगी गर्ने, यो चाहिँ 25 लाखसम्म एउटा विद्यार्थी पढेको 25 लाख एउटा विद्यार्थीबाट।
कतिसम्मको ठगी पाउनुभयो एउटा विद्यार्थीबाट?
त्यसपछि पनि त्यो लेभल अनुसारको चाहिँ त्यो ब्याचलर पढाउँछु भन्ने, ब्याचलर पढाएर यहाँबाट तपाईँहरू चाहिँ ब्याचलर पढ्ने हो भन्ने, तर पछि चाहिँ सर्टिफिकेट दिँदाखेरि हायर डिप्लोमाको सर्टिफिकेट दिने, यो किसिमले चाहिँ विद्यार्थीलाई ठगेर जुन किसिमको एउटा बदमासी गरेको छ यसका विरुद्धमा हामीले एउटा ज्ञापन पत्र बुझाउने भनेर त्यहाँ गयौँ र त्यसमा जुन किसिमको त्यहाँ रवैयाहरू देखायो क्याम्पस प्रशासनले, जो बाउन्सरहरू प्रयोग गर्ने, प्रहरी प्रयोग गर्ने, त्यो किसिमको भएपछि अन्ना समितिले हस्तक्षेप गर्यो। र त्यसपछि
त्यो बाउन्सर चाहिँ तपाईँ रोक्नको लागि रहेछ कि त्योभन्दा अगाडिदेखि नै प्रयोग हुँदो रहेछ त्यो?
रोक्नका लागि उसको चाहिँ अब त्यो नियमित सुरक्षा फोर्स जस्तो त्यहाँ चाहिँ 40-50 जना त्यो बाउन्सरहरू, पाखुराले ठुला भएका बाउन्सरहरू चाहिँ बसिराख्दो रहेछ। त्यसलाई तिनीहरूले चाहिँ हामीलाई भने त्यो किसिमको अलि दुर्व्यवहार गर्ने किसिमको गरे चाहिँ हामीले तिनीहरूलाई पनि अब अलि हस्तक्षेपै गर्नु परेपछि हामी माथि गयौँ। त्यहाँको जिम्मेवार मान्छे आएर ज्ञापन पत्र बुझ्ने, यो समस्या समाधान गर्नुपर्छ भने चाहिँ त्यो पीडित विद्यार्थीहरू पनि हामीसँग आउनु भएको थियो, त्यो भाइ बहिनीहरू पनि उहाँहरूको सबै बसेर हामीले ज्ञापन पत्र बनाइसकेपछि त्यसपछि बुझाउने क्रममा उहाँहरूले जुन किसिमको गैर जिम्मेवार पनि त्यहाँ आउनै नसक्ने, आउनै नमान्ने, एउटा क्याम्पस चाहिँ क्याम्पस त्यत्रो संरचनाको चौथो तल्लामा छ, शिक्षा मन्त्रालयले बनाएको मापदण्डमा पनि छैन त्यो, चौथो तल्लामा तल सयौँवटा कम्पनी चलेका छन्, त्यसको चौथो तल्लामा चाहिँ क्याम्पस छ, न कुनै खेलकुद मैदान छ, न अरू कुनै मापदण्डमा पनि छैन।
ए भनेपछि तल्लो फ्लोरहरूमा चाहिँ अरू अरू अफिसहरू,
त्यो ट्रेड टावरको सबै तल्लो फ्लोरहरू 2-3 फ्लोर चाहिँ काहीँ ब्याङ्क भयो, काहीँ अरू कम्पनीहरू भयो, त्यसको चौथो तलामा चाहिँ कलेज।
ए कर्पोरेट हाउसहरू
यो किसिमले चाहिँ अब शिक्षा मन्त्रालय पनि के हेरेर त्यो रिन्यू गर्छ त्यहाँको त्यसको सम्बन्धन भने चाहिँ यो किसिमको समस्या भइसकेपछि त्यहाँ फेरि अर्को दुर्व्यवहार भयो र त्यसपछि प्रहरी बोलाएर अन्धाधुन्द हाम्रा महिला दिदीबहिनीहरूलाई पनि दुर्व्यवहार गर्ने किसिमको, लाठीचार्ज गर्ने किसिमको चाहिँ परिस्थिति भएपछि त्यहाँ अलिअलि अब अखिलले अलि अब यो चाहिँ अलि पक्राउ हाम्रो 10 जना चाहिँ पक्राउ पर्नुभयो।
पक्राउ पनि पर्नुभयो होइन? कतिजना पक्राउ पर्नुभयो?
अनि त्यसपछि पछि छुटाएको साथीहरूलाई चाहिँ त्यहाँ एउटा कागज बनाएर त्यसरी छुटायो। यो किसिमको चाहिँ यो ठगी, नितान्त ठगी छ त्यहाँ, ठगी गरेको छ, विद्यार्थीलाई ठगिरहेको छ। त्यसको विषयमा अहिले त्यसपछि हामीले त्यहाँ पनि ऊ नभएर हामीले पछि शिक्षा मन्त्री महावीर पुनकोमा पनि गएर ज्ञापन पत्र बुझाएका छौँ। 1-2 दिनमा छलफलको लागि बोलाउँछौँ भन्नुभएको छ। अब यदि त्यो भएन भने फेरि त्यस्तै हस्तक्षेपकारी भूमिका चाहिँ फेरि अखिलले अरू अरू क्याम्पसमा पनि त्यस्ता क्याम्पस धेरै बदमासीहरू चाहिँ त्यो तपाईँको एउटा कोर्स भन्ने रहेछ, फाउन्डेसन कोर्स भन्ने, त्यसमा चाहिँ अनावश्यक 1 वर्ष झुलाउने, पैसा लिने, त्यो कोर्सको कुनै पनि मान्यता छैन कहीँ पनि।
ए
र त्यसपछि 3 वर्ष अरू भन्ने, त्यसपछि 4 वर्षको चाहिँ सर्टिफिकेट दिन्छौँ भनेर जुन किसिमको त्यो ठगिरहेछ, यसको विषयमा अलिकति अब अलि राम्रो तरिकाले पहिला त बुझाएरै अलि कानुनी रूपमा नै जानुपर्छ भनेर हामीले ज्ञापन पत्र पनि बुझाएका छौँ। अब त्यसको रेस्पोन्स भएन भने चाहिँ हामीले आफैले चाहिँ हस्तक्षेप गर्नुपर्ने परिस्थिति छ।
हुन्छ। अब तपाईँ ड्युटीबाट फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेदवार सिफारिस हुनुभएको छ, अग्रिम शुभकामना। तपाईँ चुनाव लडिहाल्नुभयो भने, जितिहाल्नुभयो भने डोटेली जनताले पाउने के?
निर्वाचनको प्रक्रिया अगाडि बढेको छ, तथापि पनि फेरि हामी विश्वस्त छैनौँ। फेरि निर्वाचन हुनेमा चाहिँ अझै पनि विश्वस्त छैनौँ।
ए
उहाँ होइन, त्यो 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 त त्यो परिस्थिति फेरि पनि त्यो त
तपाईँहरूले उम्मेदवार चाहिँ धमाधम गरिसक्नुभयो, समानुपातिक बन्दसूची बुझाइसक्नुभयो, पार्टीका शीर्ष नेताहरू धमाधम उम्मेदवार सिफारिस भइसके र पनि निर्वाचन हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्न।
भइसक्नु होइन, भइसक्नु म आफै पनि भएँ। त्यसमा त एउटा प्रक्रियागत कुरा, हामी राज्यको प्रणाली मान्छौँ, राज्यको संरचना मान्छौँ। निर्वाचन आयोगले त्यो प्रोसेस सुरु गरिसकेपछि त्यसमा अब
तपाईँलाई किन लाग्छ कि फागुन 21मा निर्वाचन हुँदैन?
होइन, तपाईँ यसो हेर्नु न, आज
मेरो विश्लेषण एक ठाउँमा छ, तर तपाईँको विश्लेषण, तपाईँको दृष्टिकोण
तपाईँले आज कैदी बन्दीहरू सबै बाहिर छ, सुरक्षाको थ्रेट एउटा विषय भयो। अर्को जुन सरकारले निर्वाचनको म्यान्डेट पाएको सरकारमा भएको मन्त्री आफै दल अदल बदल गर्नमै ऊ चाहिँ व्यस्त छ। उसले यो निर्वाचनप्रति ध्यान केन्द्रित गर्ने, यहाँको सुरक्षा निकायको व्यवस्थापन गर्ने, यहाँको अरू राज्यका प्रणालीहरू, अरू संरचनाहरूलाई निर्वाचनलाई चाहिने चिजहरूलाई व्यवस्थापन गर्ने, होइन, राजनीतिक दलहरूसँगको समीक्षा गर्ने, समन्वय गर्ने, यी चिजभन्दा पनि आफूले ऊ कुन दलमा चाहिँ प्रवेश गरेर फेरि म सांसद हुन पाउँछु र फेरि मन्त्री पड्काउँछु भन्ने दाउमा मात्रै लाग्ने नियतले आज उसको कति महत्त्वाकांक्षी, कति पद लोलुप र कति लाचार तरिकाले अगाडि बढिरहेको छ। म सरकारमा बसेको मन्त्री आफै चाहिँ जसले 6 महिनाको म्यान्डेट पाएको छ निर्वाचन गर्ने, ऊ आफै दल खोलेर दल चलाउन नसकेर कुनै हाकिमको निर्देशनमा फेरि दल चाहिँ एकता गरेर त्यहाँ प्रवेश गरेर आफू विलिन भएर चाहिँ त्यो किसिमको हरकत गर्दैछन् भने यिनीहरूले त जति लम्ब्यायो अलिअलि भए पनि पद चाहिँ 2-4 महिना लम्ब्याउनु पर्छ भन्ने नियतका साथ र अर्को दलहरूमा पनि त्यो किसिमको एउटा
कन्फ्लिक्ट अफ the इन्ट्रेस्टको एउटा
इन्ट्रेस्ट जो गरिरहेछन् त्यो चिजले निर्वाचन हुने परिस्थिति छैन। र अहिले पनि
भइहाल्यो भने अब तपाईँको के हुन्छ?
आम नागरिक पनि अहिले त्यो हिसाबले सुरक्षाका हिसाबले पनि विश्वस्त छैन।
एक दुई महिना अलिक परै जाला चुनाव भइहाल्यो भने
त्यसपछि अब मेरा सवालमा तपाईँले सोधिहाल्नुभयो, मेरा सवालमा मैले अहिले समय परिस्थिति, एउटा युवा पङ्क्ति, एउटा चेतना, एउटा जोस, एउटा ऊर्जा, एउटा मनस्थिति सबैका हिसाबले पनि अरू
घोषणापत्र तयार पारिसक्नु भएको छैन नि,
छैन, त्यस्तो छैन। मभन्दा अग्रज आदरणीय कमरेडहरू हुनुहुन्छ, उहाँहरूलाई सर्वप्रथम त उहाँहरूलाई नै त्यो किसिमको जिम्मेवारी वहन गराउने र उहाँहरूको पछाडि एउटा युवाको नाताले मैले उहाँहरूलाई साथ समर्थन गर्ने कुरा छँदैछ। तथापि पनि भोलि परिस्थिति जन्ने कुरामा होइन, अब एउटा त्यो परिस्थितिमा निर्माण भयो भने एउटा युवाको हिसाबले अहिलेका परिस्थितिहरू, अहिलेका देश समाजले के खोजिरहेको छ, अन्तर्राष्ट्रिय परिस्थितिले के खोजिरहेको छ, हाम्रा तल एउटा पिछडिएको क्षेत्र त्यो समाजले के खोजिरहेको, यी सबै विषयमा एउटा सचेतना भएर मैले त्यो भूमिका निर्वाह गर्न पर्ने ठाउँमा पनि पुगेछु भने मैले आम जनताको, आम त्यहाँको समुदायको हितको लागि काम गर्ने र त्यहाँको सबै एउटा विकास निर्माणको, जनजीविकाको र एउटा जुन चेतना स्तर जसरी हामी पछाडि परेका छौँ त्यसलाई पनि सकारात्मक तरिकाले अगाडि बढाउने प्रयत्नका साथ अगाडि बढ्छु। अहिले अब निर्वाचन फेरि त्यस्तो परिस्थिति भएछ भने तपाईँ हामी फेरि बहस गरौँला, फेरि बहस गरौँला।
फेरि बहस गरौँ। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। म केही पात्रहरूको नाम लिन्छु, तपाईँले एक एक वाक्यमा आफ्नो कसरी व्याख्या गर्नुहुन्छ ती पात्रहरूलाई। सर्वप्रथम रवि लामिछाने,
ठग, एकदमै ठगेर आफू मोटाएर, परिवार मोटाएर, आम तल मकै पोलेर ठेलामा मोमो बेचेर सहकारीमा पैसा राखेको मान्छेहरूको पनि पैसा लुट्ने ठग।
बालेन शाह,
बालेन शाह एउटा लुसिफर टाइप, जसले जुन जनताले म्यान्डेट प्राप्त गरेर जनताले जिताए त्यही जनतालाई फेस गर्न नसक्ने, त्यही जनताको पीडा बोध गर्न नसक्ने र सुकिला मुकिलाहरूको वकालत गर्ने एउटा लुसिफर मनस्थितिको
प्रधानमन्त्री सुशीला कार्की,
नियम कानुनको जिन्दगीभर वकालत गरेर त्यो नियम कानुन विधि विधानभन्दा बाहिर गएर एउटा कुर्सीको लागि आफ्नो हिजोको मर्यादा भुलेको मान्छे,
सुदन गुरुङ,
परिचालित व्यक्ति जो यो देशको संविधान, देशको स्वाभिमान, देशका कुनै पनि संरचनामा कुनै भूमिका छैन, कुनै ज्ञान छैन, एउटा कुनै व्यक्तिले, एउटा कुनै शक्तिले परिचालित गरेको एउटा सुकुल गुन्डा टाइपको मान्छे,
शेरबहादुर देउबा,
लोकतान्त्रिक आन्दोलनमा योगदान गरेको मान्छे र सोझो एउटा यो पारिवारिक ब्याकग्राउन्डले अलिअलि आक्षेपमा परेको मान्छे,
पुष्पकमल दाहाल प्रचण्ड,
आफ्नो अवसरका लागि सबै चिज त्याग्न सक्ने मान्छे, सबै जनयुद्धकालमा 17,000को मान्छेको ज्यान लिएर त्यही पार्टी विघटन गरेर आफ्नो कुर्सी जोगाउनु पनि तल्लीन हुने एकदम स्वार्थी मान्छे।
अन्तिममा तपाईँकै अध्यक्ष केपी शर्मा ओली।
एउटा यो देशको स्वाभिमान, सार्वभौम सत्ता र देशको आम नेपाली जनतालाई माया गर्ने र त्यसका लागि देशको स्वाभिमान स्वाधीनताका लागि जुनसुकै मूल्य चुकाउन सक्ने एउटा राजनेता, त्यो छवि भएको मान्छे।
हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँको समयको लागि धेरै धेरै धन्यवाद।
ल, बोलाउनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद।